नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, बुधबार भएको जहाज दुर्घटनामा परी मृत्यु हुनेका आफन्तले शव बुझेका छन्। म्याग्दी दानापानी गाविस तिर्खे ढुङ्गामा भएको दुर्घटनापछि त्यहाँदेखि हेलिकप्टरबाट मृतकका शव आफन्त भएसम्म पुर्याइएको हो। साथै सरकारले दुर्घटनाबारे छानबिन गर्न एउटा समिति बनाएको औपचारिकताको न्युज पनि सार्वजनिक गरेको छ। र आजको पावर न्युजमा यी विषयसँगै एकजना वरिष्ठ पाइलटको अनुभव प्रस्तुत छ, जसअनुसार नेपालमा विमान दुर्घटनाका प्रशस्त कारणहरू सार्वजनिक छ। सुरुमा घटनास्थल, मृतकका आफन्तले बुझेका शव र पीडापूर्ण सन्दर्भ।
बुधबार तारा एयरको जहाज दुर्घटना भएको म्याग्दीको सोली घोप्टे भिरको दृश्य निकै दर्दनाक थियो। मृतक मध्ये 3 जनाको शव मुस्ताङका भएका कारण उनीहरूको शव त्यही आफन्तलाई बुझाइएको छ भने अन्य शव पोखरा ल्याइएको थियो।
यो बिचको मान्छेलाई हटाइदिनु न सर।
त्यसमध्ये 7वटा पोखरा एयरपोर्टमा आइपुग्यो, बाँकी पनि अब आउने क्रममा छ।
त्यो घटनास्थलबाट कति टाढा त्यो हेलिप्याड?
अब पैदल यात्रा त 4 घन्टा लाग्थ्यो,
त्यो हेलिप्याडमा आइपुग्नै 4 घन्टा?
तर हेलिकप्टरमा त 5-7 मिनटमा आउँछ नि त।
ए
हेलिप्याडसम्म आइपुग्नलाई
आइपुग्यो। हजुर, तल
ल्याइयो तल भने
त्यहाँको अवस्था चाहिँ कस्तो थियो अलिकति भन्नु, जुन दुर्घटनास्थलको अवस्था र।
कस्तो अवस्था होइन, त्यो क्षेत्र नै बस्तीविहीन क्षेत्र हो नि त। त्यसैले अब त्यहाँ मान्छेहरूको बस्ती थिएन, जङ्गल एरिया हो त्यो।
मोटामोटी कति हाइटको एरिया रहेछ त?
मुस्ताङ र म्याग्दीको सिमाना पनि हो त्यो है।
कति हाइटमा रहेछ थाहा?
यो हाइट चाहिँ मलाई पनि अब कन्फर्म गर्न बाँकी छ।
के डाँडामा ठोकिया कि रुखहरूमा ठोकिया कि के?
अब यसको विस्तृत विवरण पछि अब हामीले मागिरहेछौँ, पुगेको सुरक्षाकर्मीहरू आएपछि मात्रै यकिन गर्न सकिन्छ।
आफन्तको शवको प्रतीक्षामा पोखरामा कुरेका आफन्तहरू निकै भावविह्वल अवस्थामा देखिएका थिए र पोखराको दृश्य यस्तो देखियो। मृतक मध्ये रेवती बरालका आफन्तले उनको शव पहिचान गरेपछि त्यहीँ राखिएको छ।
भित्र राम्रो देखिएछ हाम्रो। मेरो अङ्कलको चाहिँ अलिक बडी चाहिँ यो प्यान्ट मैले चिन्छु, सर्ट चिन्छु, अरूको बडी चाहिँ कोही कोहीको चाहिँ मुडो चाहिँ जले जस्तो क्या, पुरै कालो हुन्छ नि त्यो मुडो जलेर भए जस्तो त्यस्तो छ। तर मेरो अङ्कलको फेस चाहिँ त पुरै फुलेछ, हात यस्तो छ। अरू त लगभग लगभग चाहिँ उहाँको चाहिँ बडी चिनिने जस्तो लाग्यो कि, किन मैले पनि धेरै दिन बनाउँदै म पनि कामले बसेको थिएँ, अहिले चाहिँ केही चिनिने जस्तो लाग्यो कि। अरूलाई हेर्दा त घुमाइहाल्छ, मेरो अङ्कललाई हेर्दा अलि सम्हालिन सक्ने के स्थिति चाहिँ अरूको हेर्दा त एकदमै के।
शव पहिचान गर्न चिकित्सकहरूलाई समेत निकै समस्या परेको छ।
लासहरू छेद विच्छेद छ, एउटा दुईटा मात्रै लास चाहिँ तपाईँको हात खुट्टा जलेको अवस्था छ। एउटा ठुलो लास छ, पेन्टी खैरो खैरो लगाएको छ र खैरो मोजा लगाएको मात्रै छ। तपाईँको अरू चाहिँ कसैको टाउको छैन, कसैको खुट्टा छैन, बडी नै पुरै नदेख्ने अवस्था, नचिन्ने अवस्थामा छ। रेवती बरालको चाहिँ दुईटा औँठी लागेको र सर्टहरू र अनुहार पनि र रातो रातो कपाल पनि नजलेको हुनाले रेवती दाईको चाहिँ आइडेन्टिफाई भएको छ। लास चाहिँ एउटा मात्रै आइडेन्टिफाई भएको छ, शनाखत भएको छ।
बिहिबार साँझ नै मृतक मध्ये वरिष्ठ पाइलट रोशन मानन्दर, को पाइलट विकेश नेमकुल र विमान परिचालिका रमा राउत लगायत केही यात्रुको शव काठमाडौँ ल्याइएको छ। पोस्टमार्टमका लागि उनीहरूको शव टिचिङ अस्पताल पुर्याइँदा आफन्तहरू निकै भावुक थिए।
राइटमा चाहिँ राइट त त्यस्तो राइट छैन, लेफ्टमा मात्रै छ क्या त्यो एउटा जस्तो बकेट जस्तो। होइन, गोटी चाहिँ मैले त्यो पुरै हेरेको छैन। उनीहरूले त अलिकति चिन्ने खोजे जस्तो लाग्यो। त्यो लामो लामो छ ठ्याक्क तपाईँको नङको लामै थियो। अनि त्यति मात्रै थियो। फेरि त्यो पालिसहरू त्यस्तो केही पनि देखिँदैन क्या। हातमा औँठी, लेफ्टमा फेरि औँठी थियो कि थिएन? राइट हातै छैन क्या।
सरकारले विमान दुर्घटनाको कारणबारे छानबिन गर्न नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेश राज दलीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। दुर्घटनामा परी राजकुमार तामाङ, रेवती बराल, बालकृष्ण न्युरे, मुक्तिनाथ बास्तोला, मोतीबहादुर केसी, पवित्रा केसी, कमला थकाली, लक्ष्मी हिराचन, विनिता भट्टचन, दिलकुमारी गौचन, कृष्णलाल गौचन, कान्छा परियार, डोल्मा छिरिङ शेर्पा, लेप्साङ लामा, फेन्जोङ गुरुङ, देवीजङ गुरुङ, चिनिया नागरिक मार्क सुयाङ, कुवेती नागरिक रायल सिंह अहमद एए लगायत दुई बालकको मृत्यु भएको थियो।
दर्शकवृन्द, दुर्घटनाबारे छानबिन गर्न भन्दै सरकारले समिति बनाएको छ र उसले तत्काल काम थाल्ने जनाएको छ। तर जानकारहरू भन्दछन्, अक्सर विमान दुर्घटना हुँदा मानवीय त्रुटिलाई नै कारण बनाएर रिपोर्ट सार्वजनिक गर्ने गरिएको छ। के हुन सक्छ यसपटक दुर्घटनाको कारण र सावधानी अपनाउनु पर्ने कस्तो विषयमा सावधानी अपनाइएन? यो प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। बुधबार भएको तारा एयरको जहाज दुर्घटनाको प्रसङ्ग सहित छौँ हामी, जुन देशमा धेरै नै जहाज दुर्घटना हुन्छ र मानिसहरूको मृत्यु हुन्छ। तर बुधबार भएको जहाज दुर्घटनाको कारण के हुन सक्छ? एकजना वरिष्ठ पाइलटको अनुभव सहितको प्रसङ्ग अबको क्रममा।
बुधबार भएको दुर्घटनाको कारणबारे अनुमान मात्र गर्न सकिन्छ, जस्तो कि मौसममा आएको खराबी। क्याप्टेन विजय लामा भन्छन्,
के भने रोशनले भित्र निकै हल्लाउनु थालेको हुनाले छिर्नु नसकेको हो कि जस्तो पनि देखियो। किन जहाज त फेरि दक्षिणतिर नै मोडेको देखाएको छ के होइन, यतापट्टि दक्षिणपट्टि नै उत्तर, तपाईँ उत्तर छिरेपछि उसले फर्केर आएको दायाँपट्टिको डाँडा माने, देब्रेपट्टिको डाँडा मानेको छ होइन, यतातिर फेस गराएको छ भनेपछि हो कि भन्ने अनुमान मात्रै लगाउँछु।
दानापट्टि भनेको हो, हो,
किन त्यहाँ हल्लाउनु थाल्यो, किन एकदम अनुभवी विमान चालक हो ऊ त, डेजिग्नेटेड चेक पाइलट हो ऊ त, इन्स्ट्रक्टर पाइलट हो होइन। त्यो हजारौँ हजारौँ घन्टाको अनुभव, त्यस्तो राम्रो विमान चालक भनेपछि त्यहाँ के न के त वेदरको पनि हो कि भन्ने चाहिँ अनुमान मात्र लगाउनु।
हो,
त्यस्तै जोमसोम र पोखराको मौसम सफा हुँदाहुँदै पनि त्यस बीचको मौसम थाहा पाउन म्यागासेसे पुरस्कार विजेता महावीर पुनले दुईवटा आइपी क्यामेराहरू जडान गरिदिएकामा त्यसको उपयोग गर्न नसक्नु पनि कारण हुन सक्छ। त्यहाँ उपकरण राखेर महावीर पुनले आफ्नो फेसबुक स्ट्याटस मार्फत असन्तुष्टि पोखेका छन्। जोमसोम र पोखरा बीचमा एउटा वेदर स्टेसन छ र त्यो जहाजहरूकै लागि राखिएको छ। त्यो उपकरणको प्रयोग नगर्दा जहाज दुर्घटना भएको हुन सक्छ। पुनले लेखेका छन्, हामीले नेपाल वायरलेस मार्फत सन् 2010मा मुस्ताङको लेते नजिकैको लार्क्यू डाँडा र म्याग्दीको खोप्रा डाँडामा वैशाली भन्ने विश्व प्रख्यात वेदर स्टेसन र आइपी क्यामेराहरू यस्तै उडानका लागि मद्दत होस् भनेर जडान गरेका थियौँ। ती उपकरणहरूबाट इन्टरनेट मार्फत पाइलटहरूको रियल टाइम भिडियो र वेदर इन्फर्मेसन लिन सकिन्थ्यो। त्यसको लागि एआइटी ब्याङ्कक र एक्याबबाट आर्थिक सहयोग जुटाएको थियो र नागरिक उड्डयन प्राधिकरणको एक पैसा पनि परेको थिएन। ती उपकरणहरू चलाउनुहोस् भनेर जोमसोम र पोखरा एयरपोर्टमा गएर सिकाइदिएको पनि थियो, तर त्यसको उपयोग गरेनन्। यसबारे क्याप्टेन विजय लामाको प्रतिक्रिया यस्तो छ।
जोमसोमको यो घटनाको कुरा गरौँ, जोमसोम असाध्यै जोखिम रुट हो त्यो। त्यहाँ हावा यतिसम्म लाग्छ, यति 40, 50, 60 नटसम्म लाग्छ। भेन्चुरी इफेक्ट भन्छ, ठुलो भ्यालीबाट यसो छिरे सानो छिरेर आउँछ, बोटल इफेक्ट हुन्छ। यहाँबाट यत्रोबाट छिरेर यहाँ जाँदा त्यहाँ त यसको भेलोसिटी त बढ्छ नि त। त्यो लेतेको छेउमा कालीगण्डकीको गर्जतिर, त्यो डिपेस्ट गर्ज, त्यहाँतिर हल्लाउने सम्भावना धेरै हुन्छ। फुर्के बादल भन्छ, झुम्के बादल भन्छौँ हामी होइन, समय समय अनुसार त्यो धेरै हुन्छ। यति हल्लाउँछ कि यति हल्लाउँछ, म पनि परेको छु त्यसमा, भाग्यवश बचेको पनि छु होइन। तर त्यसको निम्ति मलाई एकचोटि याद छ, महावीर पुन दाईहरूबाट आइटीबाट उहाँहरूले लगाइदिनु भएको एउटा उपकरण थियो त्यहाँ उहाँको आइटीको। उहाँ त सर त्यतिकै उहाँले त्यत्रो अवार्ड जित्नु भएको छ म्याग्सेसे राइट, उहाँले लगाइदिनु भएको थियो। म पनि जोमसोममा 7 दिन अड्केँ, त्यतिखेर मैले उडिनँ, सायद म पनि पर्थेँ कि दुर्घटनामा त्यतिखेर। तर कसो भनेदेखिलाई जोमसोम राम्रो देखे पनि लेतेतिर हामीलाई थाहा हुँदैन थियो, होइन। अनि उहाँले त्यो भिडियो त्यहाँबाट लाइभ भिडियो हामी हेर्नु पाउँथ्यौँ, त्यहीँबाट नै कन्ट्रोल गरेर सुई सुई घुम्थ्यो। अनि 360 टर्न लिएपछि कतातिर बादल छ, कतातिर वेदर राम्रो छ, त्यो देख्ने उपकरण चाहिँ उहाँले जडान गरिदिनु भएको थियो।
महावीर पुनले।
ती उपकरणहरू उपयोग गरे बापत कुनै शुल्क आफूहरूले नलिएको र विमानस्थलका कर्मचारीहरूले नियमित मर्मत सम्भार नगर्दा ती महत्त्वपूर्ण उपकरणले काम गर्न छाडेको हुन सक्ने पुनले लेखेका छन्। पुनले अगाडि लेखेका छन्, मैले पोखरा विमानस्थलमा गएर ती क्यामेराहरूको आइपी एड्रेस र वेदर स्टेसनको लिङ्क पनि दिएकै हो, तर त्यसको उपयोग गरेको जस्तो लागेको छैन। पुनले गरेको कामको क्याप्टेन लामाले समेत प्रशंसा गरेका छन्। नेपालमा विमान दुर्घटना कम गर्नका लागि सबै निकाय उत्तिकै जिम्मेवार भएर अघि बढ्नुपर्ने सुझाव छ क्याप्टेन लामाको। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले ल्याएको ऐन नियमलाई कडाईपूर्वक पालना गर्ने र गराउने हो भने पनि हवाई दुर्घटना कम गर्न सकिने उनको भनाइ छ।
असर अवश्य पर्छ, अब अपरेटरहरूलाई पनि पर्छ र रेगुलेटरहरूलाई पनि पर्छ। अब सिभिल एभिएसन अथोरिटीले त हिजो 10 कदम चालेर कामहरू बनाइरहनु भएको थियो भनेदेखिलाई अब उहाँले 100 कदम चाल्नुपर्छ। अब समय राम्रो छैन, किनकि हामी पनि निर्धक्क भएर 2 वर्ष भयो के पनि भएको छैन भनेर खुसी भएर बसेका थियौँ। यस्तो दुःखद घटना हुने बित्तिकै हिजो मेरो फ्लाइट थियो, म दिल्ली फ्लाइट उडिरहेको थिएँ। बिहान उड्ने बित्तिकै hotel missing since next last 2 hours भन्यो। दिल्लीबाट फर्केर आउँदाखेरि हामी देख्यौँ पनि। त्यस कारण अब समय कस्तो भएको छ भने एकदम सबै संवेदनशील भएर चाहिँ अगाडि बढ्नैपर्छ र इयुले अब छोड्दैन, आइकाओले पनि छोड्दैन, अब झन् कडाइका साथ लिएर जान्छ। त्यसकारण नियम पालना गर्नु पर्यो, विमान चालकदेखि लिएर अपरेटरले पालना गराउन सक्नु पर्यो सिभिल एभिएसन अथोरिटीले। अब यसको कुरा, उसको कुरा, मेरो कुरा, तपाईँको कुरा भनेर लाग्ने होइन कि के हो त मिसन। मिसन भनेको अब यो दुर्घटना बचाउनै पर्छ र त्यसमा त्यो मिसनमा सहभागिता तपाईँहरूको पनि ठुलो हात हुनुपर्छ।
यसका साथै क्याप्टेन लामाका अनुसार नेपालमा विमान दुर्घटना हुनुका धेरै कारण छ। दुर्घटना कम गर्नका लागि अत्याधुनिक यन्त्रको जडान गर्नेदेखि नयाँ ऐन नियम बनाउनतर्फ नागरिक उड्डयन प्राधिकरण लाग्नुपर्छ। विमानका पाइलट, को पाइलट, विमान परिचालिका, यात्रुहरू, विमान कम्पनीहरूलाई कडाइका साथ ऐन नियममा बाँध्न सके दुर्घटना कम गर्न सकिने उनको सुझाव छ।
चेन्ज गर्नुपर्ने भनेको नियम के हो पढ्न सक्नु पर्यो, विमान चालकले पनि अपरेटरले पनि बनाएको नियमहरूलाई पढेर मनन गर्नु पर्यो। यदि त्यो विदिन that black and व्हाइटमा बस्ने हो भनेदेखिलाई हामी धेरै नै कुराहरूलाई यसलाई हामीले रोक्न सक्छौँ एउटा।
एक नम्बर।
तर नियम बनाउनेहरूले पनि यस्तो नियम बनाउनु पर्यो कि उहाँहरूले एक्जिक्युट पनि गर्न सक्नु पर्यो। हाम्रो देश कस्तो छ भनेदेखिलाई भन्जुनको देश हो यो। यदि विजय लामा एउटा विमान चालक मैले कुनै गल्ती गरेको छु मलाई कारवाही गर्नै पर्छ, गर्ने, मलाई छोड्नु भएन। अथवा कुनै एयरलाइनले गल्ती गरेको छ भने त्यो एयरलाइनलाई कारवाही गर्नै सक्नुपर्छ। होइन, सिभिल एभिएसन अथोरिटीबाट नै यो कुराहरू चाहिँ लापरवाहीका साथ भएको छ भने त्यहाँका व्यक्तित्वलाई पनि कारवाही गर्नु सक्नुपर्छ, ल्याउनु सक्नुपर्छ ठाउँ। एक, दुई, अब त्यत्तिकै पनि भौगोलिक क्षेत्रलाई हेर्ने हो भनेदेखिलाई जोखिमपूर्ण भूभागहरू छ भनेपछि त्यहाँ कस्तो कस्तो किसिमको उपकरणहरूले चाहिँ जडान गरेर फेसिलिटेट गर्ने हो, त्यो चाहिँ अब गर्नै पर्छ। ए हाम्रो रिमोट त यस्तै छ भनेर छोड्नु भएन। मैले भनेको कुरा बुझ्नु भएन।
बुझेँ।
अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ यहाँ त कतिपय चिजहरू पुग्दैन भनेदेखिलाई त्यहाँ पनि पुर्याउन सक्नु पर्यो नि। हाम्रोमा यहाँ आइएलएस ल्यान्डिङ हुँदैन, हाम्रोमा यहाँ कतिपय कुराहरू पुग्दैन भनेपछि त्यो ठाउँमा पनि छैन। त्यसकारण यो कुरामा चाहिँ पैसा खर्च गर्न र खर्च गराउन र यसलाई नियमबद्ध रूपमा अगाडि बढाउनुलाई नेपाल सरकार पनि पछि सर्नु भएन, नागरिक उड्डयन पनि पछि पर्नु भएन, मन्त्रीज्यूहरूले पनि कडाभन्दा कडा कदम चालेर अब यो कुरालाई रोक्नु चाहिँ सक्नै पर्छ।
सन् 1949मा पहिलो पटक नेपालमा विमान अवतरण भएको थियो, तर त्यसको 6 वर्ष पनि पुरा हुन नपाउँदै सन् 1955 को मार्च 8 मा कालिङ्गा एयरको जहाज सिमरामा दुर्घटना भयो र 2 जनाको ज्यान गएको थियो। त्यस यता नेपाली आकाशमा 40वटा विमान दुर्घटना भएको छ, जसमा 742 जनाको मृत्यु भएको छ। जस क्रममा बुधबार भएको तारा एयर दुर्घटनामा 23 जनाको ज्यान गयो र अहिले त्यसको छानबिन गर्नका लागि नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेश राज दलीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। नेपालमा विमान भित्रिएको 67 वर्ष इतिहासमा पटक पटक यस्तो दुर्घटना भएको छ र यसले नेपाली आकाश असुरक्षित रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमाझ गइरहेको छ, जसको असरमा युरोपियन युनियनले ब्ल्याक लिस्टमा राखेको नेपाली उड्डयन क्षेत्रमा यसले गम्भीर असर पारिरहेको छ। विमान दुर्घटना कम गर्नका लागि अपनाउनु पर्ने सुरक्षाको सबै प्रबन्ध नहुनु पनि नेपालको विडम्बना भएको छ।
दर्शकवृन्द, नेपाल एउटा यस्तो देश हो जहाँ जहाज उडाउनका लागि यात्रुहरूले दबाब दिन्छन्, सोर्स फोर्स लगाउँछन् र जबरजस्त जहाज उडाउनै पर्छ भन्छन्। यो त्यस्तो पनि देश हो जहाँ हवाई सुरक्षाका लागि गरिनुपर्ने उच्च प्रविधि स्तरको प्रबन्ध पनि कमजोर छ, जहाँका प्राय पाइलटहरूमा अध्ययन र प्रयोगात्मक अभ्यासको कमजोरी छ, जहाँको नागरिक उड्डयन प्राधिकरण सबल व्यवस्थापनमा कमजोर छ र जहाँको मौसम तथा भौगोलिक कठिनाई त छँदैछ। यी कारणहरूबीच घटना भइरहन्छ, दुर्घटना भइरहन्छ। तर जब दुर्घटना हुन्छ त्यसको केही दिन मात्र यसबारे चर्चा हुन्छ, त्यसपछि अर्को घटना नभएसम्म सुरक्षाका लागि गरिनुपर्ने महत्त्वपूर्ण काम गरिन्न। यसै कारण आज पनि नेपालको हवाई उडान युरोपियन युनियनको कालो सूचीमा दर्ज छ। आखिर कहिलेसम्म नचेत्ने होला हाम्रो व्यवस्थाले? नागरिकसँग त प्रश्न मात्र छ। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।